के साँच्चै मास्टर र भुन्टीको विवाह भएकै हो त दर्शकवृन्द? किनकि यता भुन्टी र मास्टरको विवाह भइरहेको छ भने भुन्टीको भूपेन्द्रसँगको सम्बन्ध भने अहिलेसम्म डिभोर्स भएको छैनन्। कतै मास्टरले देखेका ती सपना, कल्पना गरेका ती सपना मात्रै होइन त? किनकि मास्टरले भुन्टीसँगको सपना धेरै बुनेको छ कि भुन्टीलाई विवाह गरेर ऊ घरजम गरेर बसौँला भनेर। किनकि मास्टरले भने भुन्टीलाई एकदम धेरै मन पराएका हुन्छन्। कतै मास्टरले कल्पना गरेर सपना मात्रै देखेको होइन त? यता भुन्टीले भने भूपेन्द्रलाई डिभोर्स दिनुको लागि भनेर डिभोर्स प्रोसेस चाल्दै गरिरहेका छन् र भुन्टी पनि भूपेन्द्रलाई डिभोर्स दिने भनेर ऊ अहिले भने एकदम अगाडि नै बढेको छ। किनकि भूपेन्द्रको त्यति धेरै तिरस्कार र बदनामीको कारणले भुन्टीको पनि आज आएर धेरै मन टुटेको हुनाको कारणले उसले आफ्नो साथ मितिनी सुकुमायाको हात लिएर उसले डिभोर्स लिने भइसकेका छन् र सुकुमायालाई सबै कुराहरू सुम्पिसकेका छन्। र यता भूपेन्द्र भने भुन्टीलाई डिभोर्स दिने तर आफ्नो नाममा भएको सम्पत्ति भने एक कौडी पनि नदिने भनेर भूपेन्द्र डिभोर्स दिनुको लागि अलिकति अड्कलिरहेका छन्। तर सुकुमाया यस्तो भएर उभिएका छन् कि सायद भूपेन्द्रले ती कल्पनासम्म गरे छैनन्। किनकि सुकुमाया भनेको भुन्टीको लागि यस्तो ढाल भएर उभिएको छ कि ऊ एउटा खम्बा, फलामको खम्बा जस्तै भएर उभिएको छ र भुन्टीलाई एकदम धेरै साथ दिने र माया गर्ने मितिनी भएको कारणले सुकुमाया भुन्टीको दाहिने हात जस्तै भएर उभिरहेको छन् र सुकुमायाले जे गर्छ भुन्टी पनि त्यसमै खुसी भनेर भुन्टीले सुकुमायालाई आदेश दिइसकेका छन्। यी सारा कुराहरू गर्नमा सुकुमायाले मितिनीकै अनुमति लिएर गरेका हुन्छन्। किनकि भुन्टीले धेरै दुःख पाएको कारणले गर्दाखेरि सुकुमायाले पनि यस्ता कदमहरू चाल्न आएको देखिन्छ। र यता भुन्टीले पनि डिभोर्स गर्न चाहेर खोजेको होइन, तर उसलाई धेरै अत्याचार अन्यायहरू भएको कारणले गर्दाखेरि हुँदा हुँदा ऊ भूपेन्द्र भने थलामै गोमुत हुँदाखेरि भुन्टीले आफ्नो रगतसम्म दिएर उसलाई एउटा नालीबाट उठाएर लगेर हस्पिटलमा लगेर उपचार गरेर आफ्नो रगतसम्म दिएर उसलाई त्यो बचाएका हुन्छन्। तर भूपेन्द्रले ती गुणहरू बिर्सिन्छन् कि आज आएर ऊ त्यो आफ्नै गर्लफ्रेन्ड, जो गर्लफ्रेन्डको कोही कारणले गर्दा उसको त्यो हालत पुर्याएका छन्, आज आएर त्यही गर्लफ्रेन्ड नै उसको लागि प्यारो भएको छ। र हुँदा हुँदा आजभोलि त घरमै गर्लफ्रेन्ड लिएर राखेपछि श्रीमतीको मन कहाँ रहन्छ र? किनकि एउटा श्रीमतीले आफ्नो श्रीमान अरू कसैको नहोस् भन्ने सोच हुन्छन्। तर पनि भुन्टीले धेरै सहेर अत्याचार भएपछि र भूपेन्द्र खुसी त्यही केटीसँग हुने रहेछ भनेर भूपेन्द्रकै खुसीको लागि भनेर त्यो घर छोडेर गएका हुन्छन्। र पछि फेरि भूपेन्द्रको सामु आउँदा भूपेन्द्रले नाना थरीको आरोप लगाएर भुन्टीलाई घरबाट निकाल्छन् र भुन्टी त्यही कारणले अहिले आएर ऊ अलग्गै भएर डिभोर्स गरेर बस्ने भइरहेका छन्। तर पनि चेरी भने भुन्टीकै पछि पछि लगेर ती मुद्दा र सबै केसहरू फिर्ता लिए भन्दै धम्काउँदै गेटसम्म पुग्छ। तर सुकुमायाले भने चेरीलाई पनि यस्तो मिठो जवाब दिन्छ कि जब कि म रहन्जेल तँहरूको कहिले पनि भलो हुँदैन र तँहरू एक हुनु पाउँदैनस् र म यसको नामको अंश जसरी पनि चिरेर खाएरै छोड्छु भन्दै भुन्टी त्यहाँबाट बाटो लागेका छन्। र यस्ता देखेपछि चेरीको त झन् होसै उड्छ र उसलाई त भुन्टी सामुन्ने जुट्ने आँटै छैन। किनकि भुन्टीले अगाडि नै उनीहरू दुवैजना जेठा दिदी र चेरीको भने रामधुलाई गरेका हुन्छन्। त्यही सम्झेर ऊ एक्लै आँट गर्दैन। त्यही बेलामा यता चेरी रुम फर्किँदा श्रेया पनि टुक्लुक्कै आइपुग्छ र तपाईँसँग मलाई धेरै रिस उठेको छ, त्यो भुन्टीले हामीलाई कस्तो थोक गर्यो, तपाईँ आउनु भएन भन्दै चेरीले श्रेयालाई भन्छ र मैले सबै बन्दोबस्तहरू मिलाइसकेको छु भनेर चेरीलाई श्रेयाले फेरि मुखमा जवाब दिन्छ कि उसलाई ठिक्क मात्रै पारिरहेको छ। त्यो चेरीलाई पनि के त श्रेयाले के गर्न खोजेको छन् भनेर ऊ त मक्खै परेछ कि श्रेया दिदी र।
म भएर यो भुन्टीलाई विनाश गरेरै छोड्छु, हराएरै छोड्छु भनेर। तर श्रेयाले भने सम्पत्तिको लागि मात्रै चेलीसँग मिलेको, चेलीलाई आफ्नो हातमा लिएको हुन्, चेलीलाई त थाहै छैन को कस्तो छ भनेर। हस्त दर्शकवृन्द, आजको डिबी वान हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै म गङ्गा परदेशी हजुरहरूको माझबाट बिदा हुन चाहन्छु।